लुगा लगाएर चाहिँ पर हाम्रो स्यान्डी आउँदैछ यहाँ। यी ढल्केबरमा अहिले हामी फाइनल आएर यहाँ बसिरहेको छौँ। एउटा काम पनि सक्यो। सारस कस्तो भएर छ हाम्रो दिनहरू? राम्रो मात्र
बेस्ट।
बेस्ट भइरहेको छ। अनि हामी यहाँनिर स्यान्डीलाई पर्खिरहेको छौँ। यहाँ हाँस्दै हाँस्दै आउँदैछ पर। हेलो, आइपुग्यो आइपुग्यो। नमस्ते। आम्मामामामा, के छ हौ कम्पनीको IT डिपार्टमेन्टको मान्छेहरू?
के छ?
गाह्रो छ हौ भेट्नु, गाह्रो छ हौ भेट्नु।
आमा यस्तो हो, सेलिब्रिटीवाला फिल आयो त यार यस्तो हेरेर।
अब यसो गर्नु पऱ्यो नि सेलिब्रेटीहरूले। अब क्लब स्लबमा बोलाउने मान्छे क्याफे स्याफेमा, हामी त गरिब यहाँ यसो डिउ खाँदै बसिरहेको छौँ।
IT डिपार्टमेन्टको मान्छे
हो र,
तपाईँ त ढल्केबरमा त ढल्के भइहालेछ त।
के हो यस्तो आमा पुरै मिस देखेछ त सबैजनालाई यार।
मिस देखिरहेछ अरे, भर्खर एउटा काम सकेर बसेको।
के हो भ्लग बनाउँदैछौ कि क्या?
अँ भिडियो बनाउँदैछ।
आज जनकपुरको भ्लग हो
ल welcome छ।
भिनाजुले त सब्सक्राइब नै गरेको रहेनछ नि।
ला सब्सक्राइब गर्नुभएको छैन अरे तपाईँले मेरो च्यानल?
ए मैले गरेको छु, दुईचोटि सब्सक्राइब गरिसकेँ।
भेनाजु भन्दिनँ अरे,
भन्दा हो कसलाई भेट्यो आज सारस?
के अरे?
पोडकास्ट सुरु गर्नु नि तपाईँहरूको।
ल welcome to my channel mister हाम्रो स्यान्डी। अहिले चाहिँ हामी बोलेको चाहिँ केही सुनेको छैन, बोलेको चाहिँ केही सुनेको छैन होला गाडीले क्या।
हो त्यो गाडीले
अहिले चाहिँ हामी ढल्केबरमा छौँ। अनि ढल्केबर चाहिँ कस्तो रात लाग्दो रहेछ नि।
बर्दिवास गएको
अब यहाँदेखि बर्दिवास अझै जान्छ। अनि तपाईँ 10 गतेको प्रोग्राममा आउनुहुन्छ होइन?
आइहाल्छ नि।
यो अनुहारलाई तपाईँले
आउने खासै मैले सोचेको थिइनँ, अब पूजाले बोलाइहालेँ, नआउँ पनि कसरी भन्नु।
अब यति भएपछि त ढुक्क लाउँछ भनेर।
म आउँदै तिमी
अनि के के खुवाउने त? के खुवाउने त?
के छ अब जे खाए पनि हुन्छ,
अब जे खुवाए पनि हुन्छ।
के खान्छ?
अब पाउनु त यहाँ त्यस्तो केही पाउँदैन रहेछ।
उतातिर बसिरहेको थिएँ म, अब उतातिर
अनि यहाँनिर अलिक खुल्ला छ नि त, कति कति क्याफे जानु भनेर क्या दिक्क लागेर यहाँ बसेको
यहाँ म त धेरै भयो यार बसेको
यहाँनिर। तर धेरै भयो नि त यहाँ प्लान दिएको नि हामी अघिदेखि दिएको नि त।
म यति एरियातिर बसेको
क्यामेरा आउने बित्तिकै हेर न मान्छेको हरकतै चेन्ज हुँदो रहेछ यार।
के
क्यामेरा अगाडि आउने बित्तिकै हरकतै चेन्ज भयो त नि।
छिटो नै मेरो हात दुईसौ पोडकास्ट।
रेकर्ड पो गरिरहेको छु। भयो छोड, के गर्नु, अब यति भएछ है।
छोड्नु ल, हाम्रो यति नै भयो। दाजु बाई बाई गरिदिनु न त।
Bye bye, subscribe channel.
bye. सन्देश हामी जाँदैछौँ
यसरी बोक्नु न मेरो।
दुईजना। लु साली भेनाको खै के हो के हो, कहाँबाट जानु लु? अटो कहाँ चढ्नु? खोइ म्याजिकमा? लु अब म्याजिकमा हामी चढेर जाँदैछौँ। कहाँ गएको अरे सारस?
लालगढ हाम्रो झापाको गाडीमा।
लालगढ जाँदैछौँ है। लु हामी, ल हामी लालगढको लागि चाहिँ यहाँनिर गाडी रोकिसक्नु भएको छ उहाँहरूले, रेड बस, रेड म्याजिक। अनि हामी आउँदैछौँ।
म गलत ठाउँमा बिजनेस गर्दैछु। म अब बस पार्कमा बस्न जान्छु।
तपाईँ कहाँ त्यो बिजनेस वुमेन हो म्याम?
जो पनि आउँछ होइन, मलाई टिकट काटी माग्छ क्या। आउँछ छिटो छिटो आउनु।
ल अब हामी जाँदैछौँ है।
राजको देखाएको छु।
अँ देखेको रातको घरमा त के भन्छ त्यतिखेर त दादाहरूसँग आउँदै गर्दाखेरि टोइलेट सुहाएर कसम होइन, दादाहरूले फोन गरेर रोकेर रात चाहिँ थिएन घरमा। रात चाहिँ कहाँ पस्नु गएको खयाली छ होइन त्यो एरियामा। अनि यतापट्टि माथिल्लो साइडमा छ घर, अनि त्यहाँ ओढेर वासरुम छिरेर गएको नि हौ।
राजको घर मुतेको त्यो
अँ
के अरे
दिन तिमी त हिँडिरहेको हुन्थ्यौ त अघि त।
कति हिँड्दैन हौ, पूर्वमै हुनुहुन्छ दादाहरू।
अहिले कहाँ हुनुहुन्छ?
भेटेको बेला अल्बर्ट सर चाहिँ पोखरामा, मलाई त अल्बर्ट सरले त कि ब्लक हालिदिएको छ,
अनि अल्बर्ट दाइ किन ब्लग हान्ने रहेछ उठेर।
मन दुखाउनु भएछ हौ। त्यस्तो नगर्नु न सर हौ भनेर क्या।
अनि के अरे तिमीसँग किन त्यस्तो
खै अब चित्त दुख होला नि त, बहिनी पनि गयो भन्ने।
ठिकै छ।
तर त्यस्तो नराम्रो सोच्दिनँ म।
त्यसो भए
यो गाना चाहिँ दुर्गेश थापाले चाहिँ मार्केट खाएकै हो, दुर्गेश थापाले मार्केट खाएको, तर यो गाना चाहिँ दुर्गेश थापाको होइन फेरि।
कसैले मन चाहिँ पराउँदैन तर हेट पनि गर्दैन क्या।
अहिले त जता पनि बस्छ।
हामीले फाइनल्ली गाडी चेन्ज गरिसक्यौँ। अब म्याजिकबाट अर्को गाडीमा जाउँ। उसको एक्टिङ क्या। ओइ ओइ ओइ, आज चाहिँ उभिएर हामी फेरि जाँदैछौँ। उहाँ चाहिँ बर्दिवाससम्मको लागि हाम्रो के भन्छ गेस्ट हुनुहुन्छ यता चितवन के अरे गाइडम्यान हुनुहुन्छ।
गाइड।
चितवन 10 गते आउनुहुन्छ है। बहिनी तिमी कुन म्यान अरे?
म्यान
अघि म्याजिकमा के कुन म्यान भन्दै थियो?
के भने मैले बिर्सेछु, सम्झाइदिनु त मलाई।
के अरे
म
तिमी कुन म्यान हो भनेको क्या? तिमी कुन म्यान क्या?
बिजनेस
ए अँ बिजनेस म्यान, बिजनेस we man.
मैले म्यान भनेको अघि।
हाल्यो म प्यानिक लिन्छु त छ।
मैले भनिदिएको। हेर्नु यतिको दुःख चाहिँ गर्नु पर्यो है ल, यतिको दुःख चाहिँ गर्नु पर्यो
अहिले त चेन्ज भएको त्यो है, यता पनि छ यत्रो।
ल। ब्याग ठिक छ। अब सारसले मलाई यति मजाले यो गाडीको तारिफ गरेर ल्याएको थियो। अब स्यान्डी पनि झरिसक्यो बर्दिवासमा, हामी जाँदैछौँ। त्यो बहिनी गाना पनि खतरा बज्छ भन्थ्यो, बजेन गाना।
अङ्कल ब्लुटुथ खोलिदिनु न, गीत बजाउँ, आधी घन्टा काट्नु परेन अब, ब्लुटुथ खोलिदिनु न।
आधी घन्टासम्म अब हामी यहाँ उभिएर जाँदैछौँ, हेर्नु आउँदैछौँ चितवन। चितवनमा हुनुहुने सबैजनाले हेर्दै गर्नु होला सारसको दुःख स्ट्रगल।
मेरो भन्दा तपाईँको देखेको छैन यहाँ।
मेरो त हिल पनि खोलेको छु मैले यहाँ। हामी यसरी उभिएर आउँदैछौँ है। फाइनली कति घन्टा पछाडि हामीले सिट पायौँ यहाँ बल्ल बल्ल। अनि आधी घन्टा भनेर हामीले झन्डै 2 घन्टै लगाउनु भयो सिटको लागि चाहिँ। त्यो पनि हामी के छैनौँ मेन्टेन। अब चाहिँ हामी आउँदैछौँ चितवन। सो त्यो।